गत शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोले आजको दिनसम्ममा आइपुग्दा 5 दिनमा पाइला टेकेको छ र पाँचौं दिनसम्ममा आइपुग्दा पुग्दै यसको बक्स अफिस कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, दुधको दुध पानीको पानी तपाईहरुलाई बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको रिपोर्ट दिन गइरहेको छु। त्यसै गरी जेठको 9 गतेबाट रिलिज भएको चलचित्र नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 19 दिनमा पाइला टेकेको छ र 19औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, के चलचित्र सफल हुने सङ्घारमा पुगेको छ, के छ अवस्था, आजसम्ममा कति कमायो चलचित्र नरसिंह अवतारले, महानायक राय समालको धमाकेदार कमब्याक गराउन सफल भयो अथवा भएन, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यसै गरी उनको स्वीटर विपिन कार्की र मिरुना मगरको धमाकेदार love story, organic love story movie उनको स्वीटरले आजको दिनसम्ममा आइपुग्दा 33 दिनमा पाइला टेकेको छ र 33औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यसरी यी तीनवटा चलचित्रहरू जन्ते बाख्रो, त्यसपछि नरसिंह अवतार, त्यसपछि उनको स्वीटरको exclusive box office collection report र एडभान्स बुकिङको रिपोर्ट तपाईहरुलाई दुधको दुध पानीको पानी दिन गइरहेको छु। नमस्कार, एलएसपी मन ढकाल तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ यानी कि जन्ते बाख्रो कसले खुवाउँछ, जन्ते बाख्रो पार्टी कसले खुवाउँछ, यता कमल यानि कि सौगात मल्लले अथवा हरि यानि कि आसिफ शाहले। कमल नाम गरेको केटो जो एक्ली आमाको सन्तान हुन्छ, सम्पत्ति टन्नै छ, गरिब छैन, तर केटो अत्यन्त सोझो र इमान्दार, एकदमै सोझी केटीको खोजी। तर भनेअनुसारको केटी नपाएपछि ऊ भौतारिँदै भौतारी जाँदा एउटा सम्झना नाम गरेकी केटी फेला पर्छिन्, जसमा उनले खोजेका सबै गुणहरू हुन्छन्। तर सम्झना नाम गरेकी युवतीलाई अर्को एउटा केटोले पनि मन पराउँछ, हरि नाम गरेको मुखियाको एक्लो छोरो, जिद्दी छोरो। त्यसपछि त्यो प्रेम कसले पाउने भन्ने विषयमा हानालोच हुन सुरु गर्छ। यसरी चलचित्र त्रिकोणात्मक प्रेम र समाजको अलिकति यो वैवाहिक जीवनमा जानुभन्दा अगाडि जुन हुन्छ नि केटी खोज्ने बेलामा, विवाह गर्ने बेलामा आउने विभिन्न समस्याहरू चाहिँ देखाइएको एकदमै love story plus social drama plus comedy mix भएको एकदमै इन्टरटेनिङ मुभी थियो चलचित्र जन्ते बाख्रो। तर के गर्ने, बारम्बार मैले भनेको जन्ते बाख्रोले राम्रोसँग भ्या पनि गर्न नपाएको स्थिति छ। यो चलचित्रलाई हरिबिजोग स्थितिबाट गुज्रिनु परेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनमा करिब करिब 1-1.5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र टोटल बक्स अफिस कलेक्सन त्यही 37-38 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। 37-38 लाखसम्म, करिब 40 लाखको आसपासमा चाहिँ यसको छ, 35 लाखदेखि 40 लाख। भनेपछि चलचित्रको त बिजोको अवस्था भयो बाबा। ए बाबा के गर्ने त अब? खोइ सौगात मल्लका फ्यानहरू, खोइ सौगात मल्लको एक्टिङ त बब्बाल हुन्छ, फिल्म पनि जति फ्लप भए पनि हाकुवाई छन्, तर किन हो उनको फिल्महरू सफल हुन गाह्रो भएको, विशेष गरी सोलो रिलिज अलिकति लिड रोलमा आउँदाखेरि गाह्रो भइरहेको अवस्था देखिएको छ। वाइ यहाँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ। धेरै फ्यान छन् जस्तो लाग्छ सौगात मल्लको त। प्रायः जसो कसैलाई सोध्ने हो भने पनि तपाईँ कसको फ्यान हो भनेर सोध्ने हो भने पनि धेरै जसो चाहिँ सौगात मल्लको नाम पनि लिइरहेका हुन्छन्, किनभने उनको डाइनामिक एक्टिङ र उनको एक्टिङको दम, त्यो जीवन्त अभिनयले गर्दा हरेक दर्शकको हृदय जित्छ। तर फिल्मी करियर यति बेला अलिक ओह्रालो लागेको जस्तो टाइपको देखिएको छ। तर ओह्रालो लागेको पनि ठ्याक्कै के भन्ने, अब एक से एक फिल्महरू पनि आउँदैछन्, फेरि ब्याक टु ब्याक फिल्म आउँदैछ। अब चाँडै आउँदैछ, फेरि कुन फिल्म आउँदैछ, भाइरल गोर्खे आउँदैछ, फेरि सिटामोल आउँदैछ, ओहो हो कल्ली आउँदैछ, आम्मामा दसैँमा त बलिदान आउँदैछ विथ समीर भट्ट, होइन? अब जन्ते बाख्रोको आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त? म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी हुन्छौँ कि गरिमा शर्मा, आसिफ शाह र यता सौगात मल्लको मुख्य अभिनय रहेको चलचित्र जन्ते बाख्रोको अवस्था के छ, आजको स्थिति हेरौँ है त। ओके ल, काठमाडौँदेखि हेर्न सुरु गरौँ है त। जन्ते बाख्रो, ए बाख्रो हेर्नुहोस्, भक्तपुरमा एउटा छ, हल्का फुल्का रातो हो, छाया सेन्टर सेतो, ए सेतो, सिभिल मल हेरौँ, ओ रेड कलर हल्का फुल्का देखियो है। विराटनगरमा हेरौँ, विराटनगरमा फिल्म छैन। बटौलीमा हेरौँ, बटौलीमा एउटा सो छ, एक लाइन रातो हो। नेपालगञ्जमा हेरौँ कस्तो छ स्थिति। जन्ते बाख्रो, बाख्रो ल हेर्नुहोस् सेतो, सेतो स्थिति छ नेपालगञ्जमा। नारायणघाटमा हेरौँ के छ स्थिति जन्ते बाख्रोको। है तिनवटा सो छ, हल्का फुल्का सेतो जालमामा, ऐ सेतो। बिर्तामोडमा हेरौँ के छ स्थिति। बिर्तामोडमा त फिल्म छैन। अब हेरौँ दमौलीमा, दमौलीमा दुईटा सो छ, बाख्रो सेतो, सेतो भएन यार। अब वीरगन्जमा हेरौँ, वीरगन्जमा त फिल्म हुने कुरै भएन यो फिल्म होइन। पोखराबाट पनि भनेपछि अब धेरै हलहरूबाट निकाल्ने क्रम धक्के मार्के बाहर निकालिदिया रे भन्ने टाइपको अवस्था आइसकेको छ चलचित्र जन्ते बाख्रोको आज पाँचौँ दिनसम्म आइपुग्दा। भनेपछि गाह्रो स्थिति छ यो चलचित्रलाई त आजको दिनमा त त्यही लाखै कमाउनु पनि गाह्रो हुने हो कि भन्ने सम्भावना देखिएको छ। हिजोको जस्तै धेरै कमाए 1-1.5 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ। हरिबिजोग अवस्थाबाट गुज्रेको छ चलचित्रले, पानी माग्न नपाएको स्थिति छ पछिल्लो समयमा। सफल त अब लगभग नहुने नै सङ्केत देखियो, कतिसम्म कमाउँछ भन्ने मात्रै कुरो हो। चलचित्र लगभग लगभग फ्लप बन्ने भयो, कन्फर्म हुन लागिसकेको छ। त्यही पनि परीक्षाको समय विशेष गरी आजको थियो, भोलिको थियो, मङ्गलबार आज डिल डे होइन, भोलि पनि डिल डे बुधबार। तर परीक्षाको समयमा पनि पास हुन्छ कि हुन्छ कि भनेर अलिअलि आश चाहिँ थियो। आजको दिन चाहिँ लगभग लगभग फेल खाने स्थिति देखिएको छ। अब भोलिको दिनमा के होला त्यो हेर्न बाँकी नै छ। तर चलचित्र लगभग लगभग फ्लप भयो भन्दा पनि फरक नपर्ने स्थिति आइसकेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र नरसिंहा अवतारको बारेमा। महानायक राजेश हमालको धमाकेदार महासेक्सन मुभी। ए साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ। ए आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलभित्र कतिवटा गोली छ नि त्यसको म हिसाब किताब राख्दिनँ। यस्तो टाइपको डायलगहरू भएको पुरा बबाल महासेक्सन मुभी। तर सायद प्रेजेन्टेसनको अलिकति कमी कमजोरीले गर्दा, सायद एक्सनको अझै दमदार पर्फर्मेन्स नभएको कारणले गर्दा होला, यस्तो राम्रो कहानी, यस्तो बबाल ट्विस्टिङ सस्पेन्स सहितको बबाल कहानी हुँदा पनि चलचित्रको अलिकति प्रेजेन्टेसनको कमजोरीले गर्दा चाहिँ राम्रो कमाइ हुन सकेन। महानायक राजेश हमाल जस्ता धुरन्धर सुपरस्टार महानायक, नायक मात्रै होइन हजुर, महानायक हुँदा पनि चलचित्रलाई अहिले गाह्रो स्थितिबाट गुज्रिनु परेको छ। यो चलचित्रले हिजोको दिनमा करिब करिब केही हजार कमाएको हुन सक्ने अनुमान लगाएको छ, 50-60 हजार रुपियाँ। यो चलचित्रको त्यही हो 2 करोड 60-65 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ टोटलमा। र अब यहाँभन्दा धेरै अगाडि बढ्न सक्ने सम्भावना एकदमै कम छ। किन भन्दाखेरि चाहिँ यो चलचित्रको क्युएफएक्समा सो कतिवटा छ? 0। क्युएफएक्समा 0 सो छ। महानायक राजेश हमाललाई शून्यतामा पुर्याइदिने भएन नि यो त। ए साथीको लागि यो सलाम छ भन्नुपर्ने स्थिति आएको के हो? खोइ त महानायक राजेश हमालका फ्यानहरू, 90 दशकका फ्यान सबै विदेश रहेछन् कि के हो? अहिले शङ्का उपशङ्का लागिरहेको छ। नेपालमा रहेका फ्यानहरू अब यङ्स्टरहरू धेरै जसो चाहिँ महानायकका फ्यान होइनन् रहेछन् कि के हो? महानायकका फ्यानहरू विदेशमा रहेछन्, सायद विदेशमा यो फिल्म चल्यो भने नि रेकर्ड तोड कमाइ गर्न सक्ने सम्भावना छ। तर नेपालमा भने रेकर्ड तोड कमाइ गर्न सकेन। इभन लगानी पनि उठाउन गाह्रो भयो, हरिबिजोग अवस्थाबाट गुज्रिनु पर्यो। कमसेकम यस 2 करोड 60-65 लाखसम्म त कमायो, तर अब चलचित्रको पुरै पतनको समय, पुरै चलचित्र चिलिम फर्किने समय आइसकेको छ। राजेश हमाललाई लिड रोल नदिएर होला अथवा के होला, प्रेजेन्टेसनको पावर नभएर होला, एक्सनको पावर नभएर होला, सायद फिल्मलाई दशा लाएर पनि होला केही मात्रामा होइन। अलिअलि त कमाउनु पर्ने थियो, हिट चाहिँ भन्नु पर्ने थियो, ल ब्लकबस्टर, अल टाइम ब्लकबस्टर नभए पनि, तर हुन सकेन। जहाँ जहाँ राजेश दाई जानुहुन्छ त्यहाँ चाहिँ खचाखच भिड, ओहो फिल्मले त बवालै गरिरहेको छ जस्तो देखिन्छ। तर जहाँ राजेश दाई जानुभएको छैन त्यहाँ चाहिँ पानी पनि माग्न नपाएको स्थिति देखिएको छ। अझै पछिल्लो समय त राजेश दाईको यात्रा पनि लगभग सकियो, त्यसपछि अब त झन् हरिबिजोग भइसकेको छ फिल्म। क्युएफएक्सबाट त पुरै पुरै सोत्तर भइसक्यो। अन्य मल्टिप्लेक्सहरूमा पनि कता कता एउटा दुइटा सो देख्न सकिन्छ। चलचित्रको आजको दिनको कमाइ पनि केही हजार, 10-15 हजार रुपियाँ कमाउला, धेरै कमाए त्यति चाहिँ अनुमान लगाउन सकिन्छ। तपाईँलाई के लाग्छ किन यस्तो भयो? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने उनको स्वेटरले आजको दिनमा कस्तो गर्ला त भन्नुभन्दा अगाडि हिजोको दिनमा कति कमायो? हिजोको दिनमा उनको स्वेटरले करिब करिब 8-10 लाख बराबरको कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ। राम्रो गरिरहेको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 11 करोड 70 लाख बराबरको भएको अनुमान लगाएको छ हिजोको दिन सहित गरेर 11 करोड 70 लाख। यति बेला हाउसफुल 5सँग पुरा भिडन्त गरेर बवाल व्यापार गर्ने फिल्म भनेको उनको स्वेटर हो। अरू नेपाली फिल्महरू चिलिम फर्किसकेका छन्, तर हाउसफुल 5सँग भिडन्त गर्दै, अक्षय कुमारसँग भिडन्त गर्दै डटेर लागिरहेको छ चलचित्र उनको स्वेटर। साँच्चै नै एउटा ग्रामीण भूभागको अन्तर्जातीय प्रेमको त्यो सुमधुर प्रस्तुति, त्यो एकदमै लोभलाग्दो प्रस्तुति सुमधुर सङ्गीतको साथमा बवाल देखिएको छ। त्यो कारणले गर्दा चलचित्रले बवाल गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सन त 11 करोड 70 लाख भइहाल्यो। अब आजको दिनको अवस्था के छ त एडभान्स बुकिङको, म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधको दुध पानीको पानी हुन सक्छौँ कि आजको दिनमा त अब उनको स्वेटरको कुन किसिमको बवाल हुँदैछ। ल हेर्नुहोस् उनको स्वेटर, अब काठमाडौँदेखि हेर्न सुरु गर्छु है म, उनको स्वेटरको के छ स्थिति। ल हेर्नुहोस् भक्तपुरमा हेर्नुहोस् त, सो तिनवटा आम्मामा रेड रातो हैट, हल्का फुल्का रातो। ल हेर्नुहोस् 36 हल्का फुल्का रातो, सेतै त छैन नि होइन। ल हेर्नुहोस् दुईजनाको भए पनि देखियो सिटी स्क्वायरमा पनि, अँ सेतो हैट, अँ हल्का रातो हैट, या सेतो होइन रातो रहेछ है। ठिक छ, हल्का फुल्का रातो देखिएको छ। जस चिलिम फर्किने अवस्था छैन। हेर्नुहोस् लबिम मलमा हेर्नुहोस् है रातो देखियो नि होइन। यतिको कुन फिल्मको छ हेर्नुहोस् त, 33 दिनमा आइपुग्दा पनि फिल्मले यति गर्नु त बवाल होइन त। ल हेर्नुहोस् विराटनगरमा अझै सो छ, एउटा सो छ। ल हेर्नुहोस् हल्का फुल्का रातो होइन, हल्का फुल्का बुकिङ देखिएको छ। बुटोलमा हेरौँ कस्तो छ स्थिति, हेर्नुहोस् अझै दुईवटा छ बुटोलमा सो। लो हेर्नुहोस् हल्का फुल्का रातो, लो हेर्नुहोस् हल्का फुल्का रातो। अब हेरौँ नेपालगञ्जतिर के छ स्थिति। नेपालगञ्जको सो हेर्नुहोस् दुईवटा छ सेतो, है के हो अँ सेतो। नेपालगञ्जमा चाहिँ पुरै सेतो त्यहाँ पल्टाएको छ। हेरौँ अब नारायणघाटमा के छ स्थिति। नारायणघाटैमा हेर्नुहोस् तिनवटा सो छ, हेर्नुहोस् है हल्का फुल्का रातो भनेको सेतै रहेछ, सेतो व्हाइट होइन। ठिक छ। बिर्ता मोडमा हेरौँ के छ स्थिति। उनको स्वेटरको बिर्ता मोडमा दुईवटा सो छ हेर्नुहोस् त, यामा दुईवटा मात्रै रातो, ए दुईवटा मात्रै रातो हैट। सरी यता दमौलीमा हेरौँ, दमौलीमा के छ स्थिति, सेतो छ। अब हेरौँ हामी सिधै वीरगञ्जमा, वीरगञ्जमा फिल्म। पोखरामा हेरौँ, पोखरामा चाहिँ अझै एउटा सो होला, दुईवटा सो रहेछ यार, हल्का फुल्का रातो देखियो है, ए हल्का फुल्का रातो भनेपछि आजको दिनमा डिल डे पनि हो, पक्कै पनि on the spot ticket selling पनि राम्रै होला। यस आजको दिनमा पनि यो चलचित्रले करिब करिब 8-10 लाख रुपियाँको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ अथवा कुन फिल्म हेरेर आउनुभयो, तपाईँहरूले तिनवटा मध्ये कुन फिल्म सबैभन्दा बबाल हृदयमा आफ्नो छाप्नुभयो, कुन फिल्म तपाईँलाई मन पर्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दियो। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.